फोन लाग्दैन, केही पनि लाग्दैन। आज हुमखोलादेखि माथि केही लाग्दैन साथी हो।
पदयात्राको लागि पछिल्लो समय अन्नपूर्ण प्रथम पुग्ने पदयात्रा विकसित भएको छ। पदमार्गको क्षेत्रमा काम गर्दै आएको टान गण्डकीले यो पदमार्गको प्रवर्धन थालेपछि पछिल्लो समय यहाँ पुग्ने पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। पोखराबाट म्याग्दीको नार्च्याङ, हुमखोला, सन्धिखर्क, गुफाफाँट, बुस्केट मेला र पञ्चकुण्ड ताल हुँदै अन्नपूर्ण प्रथम हिमालको आधार शिविर पुग्न सकिन्छ। टान गण्डकीका अध्यक्ष कृष्ण प्रसाद आचार्य अति रमणीय यो पदमार्गमा यात्रा गर्नका लागि पर्यटकहरू उत्साहित हुने गरेको बताउँछन्। आधार शिविर जाने पदमार्गको प्रचार प्रसार नभएपछि पदमार्गको पहिचान र प्रवर्धक अभियान थालिएको थियो। हिमाल आरोहणको 75औं वर्षको अवसरमा आधार शिविरमा हरिको उत्सव पनि मनाइएको थियो। टान गण्डकीका अध्यक्ष आचार्य इतिहास बोकेको यो पदमार्ग पुग्नका लागि खाना बस्न लगायत सुविधा विकास हुँदै गएको बताउँछन्।
यो हामी अहिले जुन नर्थ अन्नपूर्ण बेस क्याम्पमा छौँ, जुन समुद्री सतहबाट 4190 मिटरमा अवस्थित छ। यो यति सुन्दर ठाउँ छ। यस्ता नयाँ नयाँ गन्तव्यको खोजी गर्नुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हामीले 2000मा हामीले टान गण्डकी त्यति बेला यो क्षेत्रीय सङ्घ थियो, त्यति बेला हामीले चाहिँ म उपाध्यक्ष द्वितीय उपाध्यक्ष हुँदाखेरि हामीले 7 दिनको फार्म ट्रिप गऱ्यौँ। यसमा यो एक्सप्लोर खोजी तथा अनुसन्धान गरेर हामीले यो ठाउँको एकदम सम्भावना छ भनेर एउटा किताब पनि निकाल्यौँ, ब्रोसर निकाल्यौँ अनि मरिच ट्रायलको हामीले म्याप पनि गरेपछि यहाँ चाहिँ केही रूपमा चलान भएको थियो। त्यो चाहिँ हामीले गरे हो। त्यति बेला टान गण्डकीले नयाँ ठाउँको खोजी गर्नुपर्छ भन्ने हिसाबले हामी लागेको हो।
अहिले कस्तो छ खास यो ट्रेकिङको विषय के हुन्छ?
साँच्चै नै सुन्दर ठाउँ, यो एउटा नजिकको गन्तव्य हो। यो म्याग्दी जिल्ला अन्तर्गत अन्नपूर्ण गाउँपालिकाको 4 नम्बर वडा रहेको, मान्छे इजिली सहज रूपमा आउने। हामीले सकभर के भन्छौँ भने सकभर गाइड लिएर आउनु होला, यो भनेको अलि विकट ठाउँ छ, यहाँ धेरै कुराहरू सहज छैनन्, त्यही भएर एकजना मान्छेले आउनु पनि सहज हुन्छ भन्ने हो। यसमा आउनलाई पोखराबाट यहाँले तातोपानीसम्म सहजै आउन सक्नुहुन्छ। यदि मिल्यो भने एक दिन तातोपानी बस्ने र त्यहाँ जुन तातोपानी स्नान गरेर भोलिपल्ट हुमखोला हुँदै यो जुन सादी खर्कतिर नभए गुफा फाँटतिर बस्नुभयो भने दोस्रो दिन यहाँहरू सहज रूपमा यो ठाउँमा आउन सक्नुहुन्छ। यो सुन्दर, यो यति सुन्दर छ, हेर्नुहोस्, तपाईँले यो कल्पनै गर्नुहोस्, यति ब्युटिफुल छ जो शब्दमा राख्न सकिँदैन। नेपालमा यति धेरै सम्भावना हुँदाहुँदै पनि हामीले प्रवर्धन गर्न नसकेको अवस्थामा आज हामीले यो मरिस हर्जोगले नेपाललाई विश्वको मानचित्रमा मानव पाइला टेकेर जुन सुरु गर्नुभएको दिनको स्मरण गर्दै हामी विगत लामो समयदेखि यो दिवस मनाउँदैछौँ। यो यति महत्त्वपूर्ण छ र यहाँहरू कोही आउन चाहनुहुन्छ भने एकदम सहज छ। 2 दिनमा यति नजिकको बेस क्याम्पमा हिउँ खेलेर तपाईँहरू जान सक्नुहुन्छ, एकदम इजिली एक्सेस छ यसमा। सरसरी भन्दाखेरि ट्रेकिङ एजेन्सीको छाता सङ्गठन भनेको टान हो। यसमा हामी 2400 कम्पनी काठमाडौँमा छौँ भने 180वटा कम्पनी पोखरामा छौँ। समग्र ट्रेकिङदेखि लिएर सबै कुराको व्यवस्थापन गर्ने र विदेशी पर्यटन ल्याउने टानै हो। टान मार्फत आएका विदेशी पाहुनाहरू होटलमा बस्ने, खाने, अरू अरू एक्टिभिटी गर्ने कुराहरू सेकेन्डरी कुरा हुन्, तर सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको टान व्यवसायी संस्था हो। टानको व्यवसाय भनेको इन्टरनेसनल रूपमा मार्केटबाट विदेशीहरूलाई लिएर आएर यहाँ पदयात्रा गराएर यहाँ उहाँहरूले आवश्यकता अनुसारै सबै कुरा व्यवस्थापन गरेर पठाउने हो। त्यो विषयमा टान भनेको सङ्घ संस्था मध्येमा नै महत्त्वपूर्ण पाटो भनेको टानै हो। यसले चाहिँ प्रत्यक्ष रूपमा विदेशी पर्यटन ल्याउने चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ।
राज्यले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ? जस्तो यस्ता यस्ता यी चिजहरू जुन स्वर्ग जस्तो छ नेपाल भनेर हामी भन्ने गरिन्छ, तर राज्यले त्यति धेरै प्रमोट गरेर पर्यटनलाई नै प्रमोट गरे जस्तो लाग्दैन।
ओहो हजुर,
अहिले पछिल्लो समय पनि हेर्ने हो भने भर्खरै मात्र अलि अगाडि मात्रै बजेट आछ, त्यसमा त्यति धेरै पर्यटनका लागि मात्रै भनेर छुट्टिएको जस्तो चाहिँ धेरै त्यो पनि देखिँदैन।
ओहो हजुर,
के गरिदियो भने हुन्थ्यो, के
साँच्चै नै महत्त्वपूर्ण कुरा उठाउनु भयो। हामीलाई एउटा के हो भने नीतिगत रूपमा प्रष्ट रूपमा होइन एउटा काम गर्ने वातावरण, व्यवसाय गर्ने वातावरण चाहिँ राज्यले बनाइदिनुपर्छ र टुरिज्मबाट यो देशको विकास र समृद्धि आवश्यक छ, सम्भव छ भन्ने कुरा चाहिँ राज्यले बुझिदिनु पर्यो। अहिले सरसरी हेर्दाखेरि राज्यका निकायमा भएका व्यक्तित्वहरूले चाहिँ यो टुरिज्मको पोटेन्सियल नबुझ्नाले आज यो अप्ठ्यारो भएको हो कि होइन। कमसेकम टुरिज्मलाई चाहिँ एउटा प्लानिङको रूपमा होइन, गुरु योजनासहित कुन ठाउँमा के गर्ने सम्भावना के के छ त्यो विषयमा कमसेकम एउटा 20 वर्ष पञ्च यो गुरु योजनासहित जानु पाएदेखि हुन्थ्यो। अहिले प्लानिङ केही पनि भएन कि। अर्को राजनीतिक अस्थिरताको कारणले पनि हामी धेरै चपेटामा परेका छौँ। अब व्यवसाय गर्ने वातावरणै छैन होइन, मान्छेहरू पलायन भएका भए छन्, अनि नीतिगत सुधारहरू केही भएको छैन। मान्छेलाई एउटै संसद एउटै व्यवसाय गर्नलाई 10 ठाउँमा दौडिनुपर्ने अवस्था छ भने कमसेकम यस्ता यस्ता कुरालाई सहजीकरण गर्दै विश्व बजारमा हामीलाई जुन जान्ने वातावरण बनाइदियोस् राज्यले होइन, कमसेकम प्रवर्धन गरिदियोस्। हामी जान तयार छौँ, हामी खर्च गरेर जान तयार छौँ भने एउटा वातावरण चाहिँ बनाइदिनु पऱ्यो। त्यो वातावरण बनाउने काम चाहिँ राज्यको हो। यहाँ आएपछि व्यवसाय विदेशी पाहुनाहरूले चाहिँ सहज रूपमा हस्पिटालिटी पाउनु होइन, अहिले धेरै कुराहरू सुनिरहेको हुन्छ, खानाका कुराहरू रहन्छन्, कति कुराहरू बाटाका कुराहरू छन् होइन। यो फ्लाइटको यो अहिले पनि हाम्रो आकाश चाहिँ युबाट चाहिँ होइन कमसेकम अलिकति ब्ल्याक लिस्टमै भएको कारणले यस्ता कुरालाई हामीले अप्ठ्यारो पारेको छ होइन। त्यसलाई यस्ता कुराहरू चाहिँ महत्त्वपूर्ण रूपमा राज्यले सुधार गर्नुपर्छ। नीतिगत रूपमा चाहिँ व्यवसाय गर्ने पाटो चाहिँ क्लियर रूपमा दियोस् र राज्यले पर्यटनलाई चाहिँ महत्त्वका साथ राखियो भने होइन, अहिले त राखेको फिल चाहिँ भएको छ, तर बजेट इलिकेट गर्दाखेरि त्यो पर्यटनको लागि हो जस्तो हामीलाई लाग्दैन। राज्यले पहिला कृषि भन्थ्यो भने अहिले हाइड्रो र पर्यटन भन्न जाँदाखेरि त्यो जुन बजेटमा मात्रै सीमित भयो, तर कार्यान्वयनको पक्षमा अलि मसिनोसँग जानुपर्ने हिसाबले पनि गएको नगएको जस्तो फिल हुन्छ हामीलाई। कमसेकम गाउँपालिकादेखि प्रदेश सरकारलाई, केन्द्रीय सरकारहरूलाई पनि हामीले बारम्बार भेट्यौँ होइन, यसलाई चाहिँ कमसेकम एउटा मोडलको रूपमा लैजाउँ होइन। यो सम्भावना भएको ठाउँ छ, हामीले धेरै पदमार्गहरू देख्यौँ होइन, त्यो अहिले आउट अफ कन्ट्रोल भइसकेका छन्। कति कुराहरू कमर्सियल भइसके होइन, कति त्यहाँको जुन अर्ग्यानिक कुराहरू नपाउने अवस्था पनि छैनन् भने यसलाई चाहिँ कमसेकम भिन्न रूपमा कमसेकम नेपालमा एउटा मात्रै परमार्ग, स्याम्पल परमार्ग कहाँ छ भन्दाखेरि कमसेकम नर्थ अन्नपूर्ण जुन अहिले भनिएको अन्नपूर्ण 1 बेस क्याम्पमा जाँदाखेरि त्यहाँ हरेक कुराले पर्यटन मैत्री होइन, इन्भाइरोमेन्ट मैत्री सबै कुरा छ भन्ने हिसाबले अब चाहिँ यो राइट टाइम चाहिँ यहाँले उठाएको कुरा एकदमै एकदमै महत्त्वपूर्ण किन छ भने अब पूर्वाधारको विकास गर्दाखेरि यी सबै कुरालाई मिलाएर कमसेकम यही ट्रेन ट्र्याकको मोडलमा यसलाई लान सकियो भने होइन, ट्रेन ट्र्याकमा कहाँ जाने भन्दाखेरि नर्थ अन्नपूर्ण बेस क्याम्प जाँदाखेरि हुन्छ भन्ने विषयमा त्यो राखियो भने राम्रो हुन्छ। यो त्यो मात्रै होइन, अरू कुरा एउटा कुरा पनि ऐतिहासिक ठाउँ हो यो होइन। हिजो मरिस हर्जोगले आजभन्दा 75 वर्ष अगाडि 100-300 जना मान्छेहरू होइन पाल्पा हुँदै यो ठाउँमा आउने कुराले चाहिँ होइन यसलाई चाहिँ हामीले प्रिजर्भ गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हिसाबले यसलाई जुन आर्टिफिसियल भन्दा पनि एउटा मोडलको रूपमा लानुपर्छ र यसलाई संरक्षणको हिसाबले लानुपर्छ लाग्छ। मलाई यो हुमखोला हिजो आइयो, हुमखोला आउँदाखेरि मलाई कस्तो दुःख लाग्यो, किनभने हाइड्रोको त्यत्रो ड्यामहरू छन् होइन, त्यहाँ एउटा थोरै अलिकति त्यसलाई सुन्दर पक्षले ब्युटिफिकेसन गरिदिएपछि राम्रो हुन्थ्यो। सकभर हाइड्रो चाहिँ त्यहाँबाट माथि ल्याउनै हुँदैन होइन, त्यति ल्याउने कुरा नै गलत हो, किनभने हिमालको नै आफ्नो पेरिफेरी हुन्छ, हिमालको जराबाट मेन बेसबाट 5-7 किलो 10 किलोमिटरको चाहिँ हाइड्रोलाई छुन दिनुहुन्न, किनभने यो पछि त पुस्ता हस्तान्तरणको कुरा पनि छ नि त होइन, हामीले मात्रै उपभोग गर्नु भएन। कमसेकम यो पछिको सन्ततिलाई र हिमालको संरक्षणको लागि त्यो हाइड्रोको विषयमा पनि राज्य एकदम सहज हुनुपर्छ र त्यो हाइड्रोको कारणले धेरै कुरा बिग्रिएको अवस्था छ। कति खोला हामी सुकेको पनि देख्यौँ, यही बिस्त्री खोलामा चाहिँ कति ठाउँमा चाहिँ हामीले पानी पनि देखेनौँ। त्यो गर्दाखेरि जलतरदेखि अरू कुराले पनि समस्या भएको कारणले कमसेकम यसलाई चाहिँ एज अ प्याकेजमा अब जे भए भइहाल्यो त्यहाँबाट चाहिँ टोटल्ली रूपमा एउटा संरक्षण एरिया घोषणा गरेर यसलाई चाहिँ यो ट्रेन ट्र्याककै मोडलमा अगाडि बढाउन सक्यो भने यसले चाहिँ राम्रो हुन्छ। तर त्यो पूर्वाधारको कुरामा चाहिँ हामी नै एकदमै सजग छौँ र हामीले बारम्बार उठाएकै छौँ।
अन्तिममा मैले नसोधेका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने हाम्रो दर्शकहरूलाई बताइदिनु।
सरसरी यति राम्रो सुन्दर ठाउँ छ होइन, हामी आज तेस्रो दिन यहाँ आइपुगेका छौँ। नर्थ अन्नपूर्ण बेस क्याम्प भनेर जुन हजुरले सुनिरहनु भएको थियो, एकदम सुन्दर ठाउँ छ। यसो ब्याकग्राउन्ड हेर्दाखेरि यही ठाउँबाट यहीबाट मरिस हर्जोगले 75 वर्ष अगाडि अन्नपूर्ण 1 हिमाल आरोहण गर्नुभएको थियो। त्यो हिसाबले उहाँले लेखेको किताबले 2 करोड किताब लेखेपछि जुन विश्व बजारमा बिक्री भएपछि नेपाल एडभान्सको हबमा जोडिएको र त्यसपछि 1953मा चाहिँ एडमन्ड हिलारी र तेन्जिङ शेर्पाले चाहिँ उहाँहरूले हिमाल त्यो एभरेस्ट क्लाइम्ब गर्नुभएको अवस्था हो। त्यही भएर यस्ता कुराहरूमा हामीले प्रवर्धन गर्दै टाउन गर्दै गएका छौँ भने यहाँहरू दर्शकहरू पनि कतै कुनै नयाँ ठाउँमा जान चाहनुहुन्छ भने यस्ता ठाउँमा चाहिँ यहाँहरू आउनुपर्छ र यस्ता कुरालाई प्रवर्धन गर्न सकियो भने नेपालमा यही पर्यटनकोबाट होइन समृद्धि सम्भव छ। पहिला देश घुमौँ, त्यसपछि विदेशतिर जाउँला। यस्तो सुन्दर ठाउँ विश्वमा कहीँ पनि छैन, यसो टुक्रा जस्तो लाग्छ। त्यही भएर यस्तो ठाउँमा तपाईँ आउनु चाहनुहुन्छ भने यहाँहरू सबैलाई welcome छ। यहाँबाट सजिलै आउन सकिन्छ, सबै कुराहरू यहाँ व्यवस्थित छ भन्दै सरसरी जुन अवसर दिनुभयो यहाँलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु।
Happy anniversary, 75 anniversary to everyone. And next year we're going to celebrate somewhere in Pokhara. And सबैलाई एकदम धन्यवाद छ जो आउनु भएको छ, यहाँहरूलाई एकदमै धन्यवाद छ।